नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सम्पूर्णलाई टासी देलेक, म लोपेन टासी चोपेल हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मैले चाहिँ दैनिक आउने योग फललाई बताएको हुन्छु भिडियोको माध्यमबाट। यो चाहिँ हजुरहरूले एकदमै बुझ्नै पर्ने भएकोले गर्दाखेरि मैले तपाईहरुलाई यसरी जानकारी दिने हो। यो चाहिँ हाम्रो जुन चाहिँ हामीले हेर्ने चीको पात्र छ त्यसमा आएको कुरालाई मैले बताउने हो। यो दिनमा चाहिँ ट्रेजर भनेर भन्छ, हामीले योगलाई चाहिँ ट्रेजर भन्छ। यो चाहिँ राम्रो छ छैन, कस्तो रहेछ, यो दिन कस्तो परेको रहेछ भन्ने विषय लिएर मैले तपाईहरुलाई जानकारी दिने हो। हामीले भिडियोलाई सुरु गरिहालौँ। आइतबार पुष 21 गते, जनवरी 5 तारिक, मे ताक दावा है, बाघ महिना, आगो खामको बाघ महिना। अनि यो चाहिँ टिबेटनको 11औं महिना, अघि टिबेटनको 11औं महिना चाहिँ बाघ महिना पर्यो। अब यो दिनमा चाहिँ विशेष गरेर चाहिँ ङेन्पा गुजोम भनेर चाहिँ यहाँनिर परेको छ। ङेन्पा गुजोम भनेको चाहिँ हामीले यसरी बुझ्नु पर्यो कि अनि 9 ब्याड ओमेन्स डे भनेर बुझ्नु पर्यो, 9 अरिष्ट दिन। अघि यो ङेन्पा गुजोम भनेको चाहिँ अर्थात् अब 9 प्रकारको एकदमै खराब दिन, 9वटा त्यस्तो नराम्रो यसरी भेट भएको त्यसलाई चाहिँ हामीले अनि ङेन्पा गुजोम भनेर भन्छ है। ङेन्पा भनेको नराम्रो, गु भनेको 9, जोम भनेको चाहिँ त्यसरी सँगै परेको कि। अब यो 9वटा प्रकारको चाहिँ त्यस्तो नराम्रोहरू चाहिँ सँगै भेट भएकोलाई चाहिँ एकदमै सबभन्दा नराम्रो दिन भनेर चाहिँ हामीले मान्छौँ। यो दिनमा चाहिँ हामीले सबै कुरा चाहिँ बार्नुपर्छ है। यो दिनभन्दा नराम्रो दिन चाहिँ अरू हामीले गन्दैनौँ। अब कालो दिन आए तापनि, नराम्रो दिन आए तापनि, नराम्रै वर्ष आए तापनि यो जुन चाहिँ ङेन्पा गुजोम भन्छ नि अघि नराम्रो त्यसो 9वटा चाहिँ अब भेला एकैचोटि परेको दिनलाई चाहिँ हामीले ङेन्पा गुजोम भनेर यो चाहिँ सबभन्दा नराम्रो दिन हो। र यो दिनमा जन्मेको अब बच्चाहरू पनि अघि अनि धेरै अभागीशाली भनेर चाहिँ अब अभागी हुन्छ भनेर चाहिँ अब भन्छ अघि। यो दिनमा चाहिँ सकेसम्म बच्चाहरू नजन्मायो भने राम्रो, नत्र भए चाहिँ अभागी हुने रहेछ है, धेरै अभागी भनौँ न, त्यस्तो हुने रहेछ। अब यो दिनमा चाहिँ अब ङेन्पा गुजोम हजुरले बुझिरहनुहोस्, त्यस्तो नराम्रो 9वटा अरिष्ट अनि भेला भएको दिन भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अब कहिले भन्दाखेरि आइतबार पुष 21 गते जनवरी 5 तारिक दिनमा है त मैले यो बताएँ। र यो दिनको अब योग कस्तो रहेछ त, योग राम्रो छ कि छैन त, यसलाई पनि हामीले बुझिहालौँ। योग पनि सा मे माटो आगो यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले दुःख उत्पन्न योग भनेर भन्छौँ कि दुःख पाउने योग चाहिँ परेको रहेछ। अनि योग पनि राम्रो छैन नि, अब शत्रुहरू लाग्ने, विपदतिर फस्ने अघि, अनि हामीले दुःखै दुःख पाउने, अरूलाई हामीले केही कामहरू अराए तापनि अरूलाई पनि धेरै दुःख हुने कामहरू चाहिँ हामीले त्यस्तो अब कामहरू अराइ पठाउने त्यस्तो हुने रहेछ। हामीले मनले नसम्झे तापनि आफूले व्यवहारमा त्यसरी गर्नु लाउँदाखेरि चाहिँ अनि उनीहरूले पनि धेरै दुःख पाउने, अनि उनीहरूले दुःख पाइसकेपछि हामीलाई अझै दुःख दिने कामहरू चाहिँ हुन्छ कि। किन भन्दाखेरि अरूलाई धेरैभन्दा धेरै दुःख पाए पनि उनीहरूले फेरि हामीलाई नराम्रो दुःख दिने हो नि त। त्यसैले गर्दाखेरि यो पनि राम्रो छैन रहेछ कि। अब 9वटा अरिष्ट भेला भएको दिन भनिसकेपछि यो दिनमा चाहिँ हामीले सबै कुरा बार्नुपर्छ कि, यो चाहिँ हामीले बुझ्नु पर्यो। अनि अर्को चाहिँ यो दिनमा खार भनेर परेको छ, घरहरू बनाउनु पनि नहुने, रिपेयरिङ गर्नुदेखि लिएर केही गर्नु हुँदैन घरको काम पनि हामीले। मेला अग्निदेव चलेको रहेछ अघि, अग्निदेव चले तापनि अब नराम्रो उयो छ अघि, ङेन्पा गुजोमहरू परेको छ। अनि हामीले अग्नि पूजाहरू गर्दैनौँ यो दिनमा। पूजाहरू पनि सकेसम्म चाहिँ अब यस्तो नराम्रो दिनमा त नगरेको राम्रो हो। अब कालो महिनामा कालो वर्षमा हामीले पूजाहरू गर्नै पर्छ नि, ग्रहको पूजाहरू हामीले गर्नै पर्छ अघि। अब याङको पूजाहरू साहको पूजाहरू हामीले गर्दैनौँ, ढल्माको पूजाहरू ढल्मा पनि सकेसम्म हामीले साहको लागि चाहिँ गर्छौँ नि त, धन सम्पत्तिको लागि भनेर गर्छौँ नि त। त्यो चाहिँ नगरेर हामीले अरू बेला कालो महिना कालो उयसतिर चाहिँ हामीले ग्रह मन्चाउने पूजा चाहिँ गर्नुपर्छ। तर यो दिनमा चाहिँ हामीले पूजाहरू पनि नगरेको राम्रो। अनि घरमा फेरि बिहान पानी चढाउने पूजाहरू त गर्नु पऱ्यो नि त हामीले त फेरि है, पानी चढाउने, बत्ती बाल्ने, आफूले ध्यानहरू गर्ने, सधैँ दैनिक गर्ने चाहिँ गर्नुपर्छ फेरि। अब त्यसरी अब ग्रह मन्चाउने पूजाहरू पनि यो दिनमा चाहिँ नगरौँ भन्ने कुरा नि है। घरको दैनिक गर्ने पूजा चाहिँ हामीले गर्नुपर्छ। फेरि यो फेरि गर्नु हुँदैन रहेछ भनेर छोड्नु भयो भने यो सबभन्दा ठुलो गल्ती हो फेरि। र यो दिनमा कपाल काट्नु चाहिँ कस्तो छ त भन्दाखेरि कपाल काट्नु पनि राम्रो छैन, किन भन्दाखेरि अब टिबेटन महिनाको नि 6 गते पर्यो, छेबा ढुक पर्यो अघि। अनि यो छेबा ढुकमा कपाल काट्यो भने चाहिँ खाछु हौँ अघि विवादतिर हामी फस्छौँ है, अरूले नराम्रो नराम्रो त्यस्तो हामीलाई भन्ने हो, त्यस्तोहरू आइलाग्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि यो दिनमा कपाल काट्नु पनि राम्रो छैन। कुल मिलाएर हेर्ने हो भने यो दिनमा चाहिँ अब 9वटा अरिष्ट त्यस्तो नराम्रो खराब 9वटा त्यस्तो भेला भएको दिन परेको रहेछ है। अनि योग पनि राम्रो छैन, दुःख पर्ने योग रहेछ। घर बनाउने किन्ने आदि त्यस्तो अब लेनदेनको कामहरू यस्तो बेलामा त हामीले कुनै पनि कामहरू गर्नु भएन, बार्नुपर्छ भन्यो नि त। अनि अग्निदेव चाहिँ चलेको रहेछ र कपाल काट्नु पनि राम्रो छैन है त यो दिनमा। र मैले यो दिनमा अर्को योग पनि बताउँदैछु, त्यो चाहिँ कहिलेको भन्दाखेरि सोमबारको अघि, सोमबार पुष 22 गते जनवरी अनि 6 तारिक। अब यो टिबेटन अब मेताक दावाको चाहिँ अघि बाघ महिनाको चाहिँ अनि 7 गते छेबा धुन भनेर भन्छ हामीले अघि। यो दिनमा पनि निनाक भनेर परेको रहेछ, कालो दिन परेको रहेछ। 21 गते जनवरी 5 तारिक एकदमै नराम्रो दिन पर्यो अघि। जनवरी 6 तारिक पुसको 22 गते यो दिनमा पनि कालो दिन परेछ, इनाक भनेर परेको छ। राम्रो छैन, दुई दिनै राम्रो छैन है त। अब यो दिनको योगलाई हेर्दाखेरि योग पनि राम्रो छैन रहेछ, मरण योग परेको रहेछ। मरण योग कसरी पर्यो त भन्दाखेरि मे छु आगो र पानीको चाहिँ यसरी भेट हुनु पुगेको रहेछ नि। अघि आगो र पानी भेट भयो भने त्यो योगभरिमा सबभन्दा नराम्रो योग मानिन्छ फेरि अघि मरण योग परेको रहेछ। दुई दिनै राम्रो छैन, आइतबार पनि सोमबार पनि अघि मरण योग परेको रहेछ। हामीलाई अब सोकठोक जिए भनेर भन्दैछ यहाँनिर, हाम्रो प्राण लिनु सक्छ भनेर भन्दैछ। प्राण लिने त धेरै त्यसरी बसेको हुन्छ अरे नि, यसको प्राण चाहिँ कसरी लिउँ कसरी लिउँ भन्नेहरू चाहिँ मान्छे नभए तापनि अमान्छे भन्छ नि हामीले, अमनुष्य भन्छ नि, उनीहरू पनि हामीलाई चाहिँ त्यसरी अब नराम्रो गर्नुको लागि धेरै बसेको हुन्छ भन्छ कि तपाईँको भूत प्रेतहरूदेखि लिएर त्यस्तो नराम्रो पिशाचहरूदेखि लिएर त्यस्तोहरू पनि बसेको हुन्छ भन्छ नि त। अनि त्यस्तोले पनि हाम्रो प्राणहरू लिनु सक्छ। त्यसैले गर्दाखेरि हामी धेरै जोगेर बस्नुपर्छ। अब यो चाहिँ हामीले एकदमै ध्यानमा राख्नु है त, हामीले बिर्सिनु हुँदैन, ध्यानमा राख्नुपर्छ। र यो दिनमा अर्को चाहिँ भाग भनेर परेको छ, विवाहहरू गर्नु नहुने दिन परेको छ। भागमा तङलिन मिरुङ भनेर भन्छ अघि। अनि यताबाट अब मङ्नी गर्न जानु पनि भएन, उताबाट घरबाट विदाई गरेर चाहिँ अघि अनि पठाउनु पनि भएन, घरमा चाहिँ बुहारी भित्राउनु पनि भएन अघि। अनि अर्को चाहिँ सिन्फुङ भनेर परेको छ। सिन्फुङ भनेको विवाहहरू गर्नुको लागि अशुभ है, विवाहहरू गर्नु नहुने। अब यो कोही नराम्रो भनेपछि गर्दै गर्दैन, कालो दिन भनेपछि हामीले गर्दै गर्दैनौँ अघि, यो परेको रहेछ। र यो दिनमा कपाल काट्नु कस्तो रहेछ त कहिले भन्दाखेरि सोमबार पुष 22 गते जनवरी 6 तारिकको दिनमा कपाल काट्नुको लागि पनि राम्रो छैन अघि। किन राम्रो छैन भन्दाखेरि टिबेटन महिनाको 7 गते पर्यो। यो टिबेटन महिनाको 7 गते चाहिँ कपाल काट्यो भने चाहिँ धाङ याल अरे, हाम्रोमा एक प्रकारको तिजिलोपना हुन्छ नि त होइन, अनुहारमा चम्किलो हुन्छ नि, त्यो चाहिँ घटेर जान्छ भनेर भन्दैछ यहाँनिर हो। त्यसैले गर्दाखेरि कपाल काट्नु राम्रो छैन। मैले यो भिडियोमा दुई दिनको योग बताएँ अनि दुई दिनै राम्रो छैन भन्ने कुरा पनि मैले तपाईँहरूलाई जानकारी दिएँ। अब यस्तो राम्रो छैन भनेर हामीले सुनिसकेपछि अघि मनमा राखेर चाहिँ यो दिनमा चाहिँ हामीले सबै कुराहरू बार्नु सक्यो भने अब यात्रा गर्नुदेखि लिएर सबै हामीले बार्नुपर्छ। यो बार्नु भयो भने राम्रो हुन्छ, अब सेफमा बस्छ नि त अघि आफ्नो परिवारलाई, आफ्नो छोराछोरीहरूलाई पनि, आफ्नो आमा बुवाहरूलाई पनि यसरी सम्झाउनुपर्छ, यो दिन चाहिँ राम्रो छैन रहेछ, यात्राहरू पनि नगर्नुहोस् अघि केही अब हामीले बारेर बस्नुभयो भने राम्रो हुन्छ भनेर चाहिँ अब सम्झाउनु भयो भने धेरै राम्रो हो। यति नै भन्न चाहन्छु। यो भिडियोलाई अब विदेशदेखि लिएर दार्जिलिङ, सिक्किम, अरुणाचल प्रदेशदेखि लिएर हाम्रो नेपालभरिदेखि लिएर कलकत्तादेखि लिएर सबै अब ठाउँदेखि चाहिँ हेरिरहनु भएको छ अघि सबैजनालाई चाहिँ अब मेरो जानकारी यही छ, तपाईँहरू अलिक सेफमा बस्नुहोस्, यो दुईवटा दिन चाहिँ राम्रो छैन। यति नै भन्न चाहन्छु। हजुरले भिडियोलाई लाइक कमेन्टहरू गर्नु नभुल्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी बिदा चाहे। हस्त धन्यवाद।